नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको छ, अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र बजारमा राम्रो वृद्धि देखिन्छ भने भोल्युम पनि एभरेज भोल्युम भन्दा निकै राम्रो भोल्युम आएको छ। यसले बजारलाई पोजिटिभ वेतिर धकेलेको हो भन्ने स्पष्टै देखिन्छ र अब यो रेसिस्टेन्टको ब्रेकआउट भइसकेको छ, यो ट्रेन्ड लाइन भन्दा मार्केट माथि गइसकेको छ र जुन हामीले स्ट्रङ रेसिस्टेन्टको कुरा गरिरहेका थियौँ त्यसको पनि स्पष्ट ब्रेकआउट भएको छ। र अब रेसिस्टेन्टको ब्रेकआउट हुँदा हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 49.15 अङ्कले बढ्न गई 2855.04 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केटमा एग्रेसिभ बायर एक्टिभ भएको देख्न सकिन्छ। पछि बजार केही साइडवेज बसेको थियो भने अन्तिममा पनि बजार बढेर नै बन्द भएको छ। समग्रमा बजारमा एग्रेसिभ बायरहरू थिए भन्ने स्पष्टै देखिएको छ र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू के छन् त पोजिटिभ छन् अथवा सबै सब इन्डेक्सहरू पोजिटिभ नै देखिन्छन् भने सबैभन्दा बढी आज ब्याङ्किङ सेक्टर चाहिँ एकदमै पोजिटिभ देखिएको छ है। पोइन्ट कम भए पनि ब्याङ्किङ सेक्टरको इम्प्याक्ट चाहिँ बढी हुन्छ। ब्याङ्किङ सेक्टर पोजिटिभ हुनु भनेको बजारका लागि एकदमै राम्रो हो र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 186वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 52वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको बजारमा सबैभन्दा बढी कमाउनेमा जीएमएलआई, अप्पर हेवा खोला, सिन्धु, दोर्दी, एलइसी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी कमाउनेमा बीईडीसी, युएलबिएसएल, आइएलआई, जिआरडिबिएल, सिएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा सबैभन्दा बढी टर्न ओभर भने एचआरएल, एनआरआइसी, एनआरएन, सेल, केबिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सनमा एचआरएल, जीएमएलआई, केबिएल, सेल, एनआरआइसी लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने एनआइबी, एसएफ2, केबिएल, एचआरएल, सेल र एकेजेसिएलको आएको देख्न सकिन्छ। र आजको मार्केटमा 11 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,61,99,780वटा कित्ता सेयरको कारोबार भएको छ र 1,12,032वटा ट्रान्जेक्सन भएका छन् र 300वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो रहेको छ भनेर हामी नेप्सेको चार्टबाट एनालाइसिस गर्नेछौँ र चार्टबाट एनालाइज गर्नुभन्दा पहिला हामी बजारलाई फ्लोर सिटबाट पनि हेरौँ। ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने आज 58 नम्बरको सेलिङ देखिन्छ भने त्यसै गरी 42 नम्बरको पनि सेलिङ छ, त्यसै गरी 45 नम्बरको पनि सेलिङ देखिन्छ भने अधिकांश ब्रोकरहरूको बाइङ देखिन्छ। र हामीले यसरी हेर्ने हो भने 1 2 3 4 5वटा ब्रोकरको सेलिङ छ भने 5वटा ब्रोकरको बाइङ छ र बजारमा बायर र सेलरहरू छन् भन्ने स्पष्टै देखिन्छ। र समग्रमा अब मार्केट पनि राम्रै बढेको छ, बायरहरू नै हाबी छन् भनेर हामीले ब्रोकरको फ्लोर सिटबाट पनि हेर्न सक्छौँ। र अब हामीले मार्केटलाई टेक्निकली हेर्ने हो भने बजारको अब के हुने देखिन्छ भने अब यो एरियाको ब्रेकआउट भयो, ब्रेकआउट भइसकेपछि अब यो एरियासम्म पुगेर त्यसपछि यसलाई रिटेस्ट गरेर यसरी बढ्न सक्ने सम्भावना देखिन्छ है। एउटा यो सिनारियो बन्न सक्छ। र त्यसपछि अब हामीले हेर्ने हो भने यो भएन भने सिधै बजारमा अब एग्रेसिभ लामो समय साइडवेज बसेको यो एरियाको ब्रेकआउट गर्यो, ब्रेकआउट गरिसकेपछि पनि सिधै यो एरियासम्म पनि जान सक्छ है। हाम्रो अरू अबको एरिया भनेको हाम्रो के छ त, यो एरिया पनि के हो त, एउटा यो जुन 2940 भन्दा तल जुन हामी योभन्दा पहिला तपाईँ मेरो लाइभमा बस्नुहुन्थ्यो भने मैले कुरा पनि गरिरहन्थेँ, 40को चाहिँ ब्रेकडाउन भइसकेपछि चाहिँ अलिकति मार्केट एग्रेसिभ घटेको थियो भने यो एरियाभन्दा तल गएपछि र अब आउँदाखेरि चाहिँ यो एरिया के हुन्छ त, रेसिस्टेन्टको काम गर्छ है यो एरियामा। र 3000को एरियाको ब्रेकआउट भयो भने अल टाइम हाई भनौँ करिब 3200सम्म जाने देखिन्छ। अहिलेका लागि अब हाम्रो एरिया भनेको 2940देखि 3000को एरिया चाहिँ एकदमै महत्त्वपूर्ण हुने देखिन्छ है। यो एरियामा केही हामीले रिस्क मिनिमाइजको लागि हेर्न सक्छौँ। र अब न्यू बाई गर्नका लागि अब यसको ब्रेकआउट छ भने आएका नर्मल करेक्सनलाई तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, बजारमा चाहिँ बाई अपर्च्युनिटीको हिसाबले तपाईँहरूले हेर्नुपर्ने देखिन्छ है। एकदमै राम्रो देखिएको छ बजारमा। अब तपाईँहरूलाई बाई नै भन्छु। मैले यो एरियामा नि यसपालि चाहिँ ब्रेकआउट हुन्छ है, त्यो तरिकाले हेर्न सकिन्छ। आएका करेक्सनहरूलाई चाहिँ बाई अपर्च्युनिटीको रूपले लिन सकिन्छ भन्ने तरिकाले कुरा गरिरहेको थिएँ। साँच्चीकै ब्रेकआउट भएको छ, खुसी पनि लागेको छ। बजारमा एकदमै राम्रो तरिकाले बायरहरू एक्टिभ भएको देख्न सकिन्छ। र अब सर्ट टाइम फ्रेममा बजार के कस्तो देखिएको छ त्यो पनि हामी हेरौँ, जुन आवरली टाइम फ्रेमबाट। र आज साताको अन्तिम कारोबार भएकोले हामी लङ टाइम फ्रेम यानि कि विकली टाइम फ्रेमबाट पनि बजारलाई हेर्नेछौँ। र हामीले अब सर्ट टाइम फ्रेममा पनि बजारलाई हेर्ने हो भने बजार समग्रमा पोजिटिभ नै देखिन्छ है। बजार पोजिटिभ तरिकाले अगाडि बढेको देख्न सकिन्छ। यसबाट हामी आशावादी हुन सक्छ। जुन स्ट्रङ रेसिस्टेन्स थियो त्यसको ब्रेकआउट भएर त्यसलाई रिटेस्ट गर्न आए पनि हामीले त्यसलाई चाहिँ बाई अपर्च्युनिटीको हिसाबले लिनुपर्ने स्पष्टै देखिन्छ है। समग्रमा बजार आवरली टाइम फ्रेमबाट के छ त पोजिटिभ छ है। र अब विकली टाइम फ्रेमबाट बजार के कस्तो देखिन्छ त्यो पनि हामी हेरौँ। र विकली टाइम फ्रेमबाट बजारलाई हेर्ने हो भने बजार यो हप्ता एकदमै पोजिटिभ देखिएको छ। यो एरियाको के गरेको छ त ब्रेकआउट गरेको छ र अब यहाँ रिटेस्ट गरेर यो माथिल्लो एरियासम्म जाने स्पष्ट देखिन्छ। र विकली टाइम फ्रेममा हामी बजार एकदमै पोजिटिभ छ, नडराउनुहोस् भन्ने कुरा योभन्दा पहिला पनि गरिरहेका थियौँ भने अझै पनि बजार पोजिटिभ छ र डराउनु पर्दैन। र अब म विकली टाइम फ्रेममा तपाईहरुलाई चाहिँ विभिन्न इन्डिकेटरहरूबाट पनि के देखिन्छ त्यो हेरौँ। र सबैभन्दा पहिला बुलिन्जर ब्यान्डबाट हेरौँ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने मैले योभन्दा पहिला के भनेको थिएँ भने यो एरियामा एकदमै नजिक आउँदैछन् अप्पर ब्यान्ड र लोवर ब्यान्ड, एकदमै कन्ट्रास्ट हुँदैछ र अप्पर ब्रेकआउट गर्यो भने एकदमै राम्रो हुन्छ र सम्भावना अप्पर नै गर्नेछ भन्ने कुरा गरेको थिएँ। त्यही अनुरूप बजार अगाडि बढेको देख्न सकिन्छ र एकदमै पोजिटिभ भएको छ, डराउनु पर्दैन, एकदमै राम्रो छ है। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बजार विकली टाइम फ्रेममा एकदमै राम्रो छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने बुलिस छ, एमएसिडीबाट हेर्ने हो भने बाई सिग्नल दिन खोजिरहेको छ, एकदमै राम्रो छ। एमएफआईबाट हेर्ने हो भने पोजिटिभ छ, मुभिङ एभरेजबाट त पोजिटिभ नै भइहाल्यो। र हामीले आरएसआईबाट पनि हेर्ने हो भने एकदमै राम्रो छ। यसरी विकली टाइम फ्रेमबाट पनि बजार के छ त विभिन्न इन्डिकेटरहरूमा पनि एकदमै पोजिटिभ देखिएको छ। तपाईहरूले बजारमा अब लोन खोजेर पनि किन्ने समय आयो, त्यसैले तपाईहरूले अब सेल भन्दा नि बाईतिर नै ध्यान दिनु होला है। र अब मार्केटमा डेली टाइम फ्रेमबाट विभिन्न इन्डिकेटरहरूले के कस्तो इन्डिकेट दिँदैछ भनेर पनि हेरौँ। सबैभन्दा पहिला इन्डिकेटर हेर्नुभन्दा पहिला पनि हामी के हेरौँ त हाइकेनेसीबाट बजार के कस्तो छ भनेर हेरौँ। हाइकेनेसीबाट बजार एकदमै पोजिटिभ छ, बाई सिग्नल भ्यालिड नै छ, डराउनु पर्दैन, एकदमै राम्रो राम्रो तरिकाले अगाडि बढिरहेको छ। यसमा तपाईहरूले पोजिटिभ नै हुनु राम्रो देखिन्छ। र अब विभिन्न इन्डिकेटरहरूबाट अब बजार के कस्तो छ डेली टाइम फ्रेममा त्यो हेरौँ। एडीबाट हेर्ने हो भने आज एकुमुलेसन देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डबाट के भएको छ त अप्पर ब्यान्डको ब्रेकआउट भएको छ भने एकदमै पोजिटिभ भएको छ। तपाईहरू यस्तो समयमा मजाले लगानी गर्न सक्नुहुन्छ स्टक हेरेर है। बुलिन्जर ब्यान्डबाट पनि बजार के देखिन्छ त पोजिटिभ नै रहेको छ। इचिमोको क्लाउडबाट त पोजिटिभ नै छ। एमएसिडीबाट हेरौँ, एमएसिडीबाट पनि के छ त पोजिटिभ छ। हिस्टोग्राम पनि हेर्ने हो भने के छ त अब आज एकदमै राम्रो बनेको छ, बाई सिग्नल भ्यालिड नै छ। यहाँनिर पुल ब्याक भएदेखि नै म के भनिरहेको छु भने बजार एकदम पोजिटिभ हुने सम्भावना छ, तपाईहरू किन्नुहोस् भनेर गरिरहेको छु कुरा भने अझै पनि डराउनु पर्दैन, एकदमै पोजिटिभ छ है। र त्यसपछि हामी अर्को इन्डिकेटरबाट हेरौँ, आरएसआईबाट हेरौँ है। आरएसआईबाट बजार के कस्तो रहेको छ, आरएसआईमा एकदमै पोजिटिभ छ है। अब बजारले यो एरियामा साइडवेज बसेको जुन एरिया थियो 70 को, त्यसलाई ब्रेकआउट गरेको छ भने अब बजार स्ट्रङली अगाडि बढेको छ। तपाईहरूले अब यो समय भनेको के हो त बजारमा छोटो समयमा पनि कमाउन सकिने अवस्था हो। विभिन्न स्टकहरूले आफ्ना जुन रेसिस्टेन्टहरू थिए ब्रेकआउट गरेको छ भने पोजिटिभ छन्। तपाईहरूले अहिले आँखा चिम्म गरेर पनि स्टक हेरेर किन्न सक्नुहुन्छ, एकदमै राम्रो देखिएको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ र इन्डेक्स सँगसँगै हामी तपाईहरूले कमेन्ट गर्नुभएका स्टकहरूको एनालाइसिस पनि गर्नेछौँ। अझै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब हामीले सब इन्डेक्सहरूको अवस्था के कस्तो छ भनेर पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। ब्याङ्किङको अवस्था के कस्तो रहेको छ, ब्याङ्किङ पोजिटिभ देखिएको छ, अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ है। यसलाई अब हामीले ब्याङ्किङ चाहिँ एकदमै पोजिटिभ छ भनेर योभन्दा पहिलेदेखि भन्दै आएका थियौँ र पोजिटिभ यो ट्रेन्ड लाइनको ब्रेकआउट गर्यो। त्यसपछि अहिले ब्याङ्किङ के भएको छ भने अब यो एरियाबाट हामी हेरौँ, यो एरियाबाट एउटा हाई क्रिएट गर्यो, त्यसपछि अहिले तल आयो, त्यसपछि यसरी अब हायर हाई र हायर लोको फर्मेसन बनाउँदै ब्याङ्किङ सेक्टर अगाडि बढेको छ भने तपाईहरूले ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्नका लागि नडराइकन निर्धक्कका साथ इन्ट्री गर्न सक्नुहुन्छ। अब ट्रेडरहरूले पनि ब्याङ्किङ सेक्टरमा इन्ट्री गर्ने समय भयो भनेर भन्न सकिन्छ। र जस्तो अब हामीले वाच लिस्टकै हिसाबले हेर्ने हो भने अब ब्याङ्किङ सेक्टरमा एलएसएललाई हेर्न सक्छौँ। एलएसएल पनि राम्रो देखिएको छ आज अलिकति। यो भनेको बाई अपर्च्युनिटीको हिसाबले तपाईँहरूले एलएसएललाई लिन सक्नुहुन्छ। त्यसै गरी हामी एसबिआईलाई हेरौँ। एसबिआई के कस्तो देखिन्छ? एसबिआई पनि पोजिटिभ नै छ, एकदम राम्रो देख्न सकिन्छ। त्यसै गरी हामी एनआइएमबीलाई हेर्न सक्छौँ। एनआइएमबी पनि एकदमै राम्रो छ। अप्पर रिजेक्सन सहितको क्यान्डल बने तापनि तपाईँहरूले समग्रमा पोजिटिभली हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले हेर्ने हो भने अन्य ब्याङ्कहरूलाई जस्तो प्रभुलाई पनि हेर्न सक्नुहुन्छ। पिसिबिएल हेरौँ, पिसिबिएल पनि पोजिटिभ नै रहेको छ। पिआरभी यो प्रभुलाई पनि हेरौँ। सबै हेर्ने हो भने ब्याङ्किङ सेक्टर स्टकहरू एकदमै राम्रो देखिन्छन्। त्यसै गरी हामी ग्लोबल ब्याङ्कलाई हेरौँ, जिबिआइएमईलाई पनि हेरौँ, के देखिन्छन् त पोजिटिभ छन्। यो साइडवेजको ब्रेकआउट गरेको छ। सुरुवाती समयमा एकदमै ह्वात्तै बढेका थिए भने पछि बिस्तारै स्थिर हुँदै बढेका छन् भने पोजिटिभ देखिएका छन्। त्यसैले ब्याङ्किङ सेक्टर एकदमै राम्रो छ भनेर भन्न सकिन्छ। र ब्याङ्किङ सेक्टर पछि हामी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा म तपाईँहरूलाई के भनिरहेको छु भने अब डेभलपमेन्ट ब्याङ्कका अल्ट्रा लो क्याप कम्पनी छोडिदिनुहोस्, मिड क्याप हाई क्यापतिर जानुहोस् भनेर भनिरहेको छु। अब अल्ट्रा क्याप लो क्यापमा अन्तिम मिनटमा सर्किट लगायो होला त्यो। अब जस्तै सिन्धु हेरौँ, सिन्धु के देखिन्छ भने अब आज अन्तिम मिनटमा तानेको जस्तो देखिन्छ। यो एरियाबाट अब केही तानेको छ है, जस्तो म तपाईँहरूलाई यो मिनटको चार्टमा लगाएर देखाउँछु। अन्तिमतिर तानेको छ है, अन्तिम मिनटहरूलाई हेर्ने हो भने यसरी तानेको छ भने यो भनेको अर्को दिन चाहिँ प्लेयरले आफू डिस्ट्रिब्युट गर्नका लागि गरेको खेल हो। तपाईँ हाम्रा लागि हुन्छ नि माछालाई जालमा पारे जस्तो है, त्यो तरिकाले तपाईँहरू बुझ्नुहोस्। यो अन्तिम मिनटको सर्किटलाई के बुझ्नुहोस्, अभोइड गर्नुहोस्, त्योभन्दा पहिला के कस्तो छ भनेर बुझ्नुपर्छ है तपाईँहरूले। त्यसैले नआत्तिनुहोस्, यो सर्किट भनेको के होइन, अब यो त्यति पोजिटिभ छैन भनेर बुझ्नुहोस् है। यो एरियातिर डिस्ट्रिब्युट हुँदैछ भन्ने तरिकाले तपाईँहरूले लिनुपर्ने देखिन्छ सिन्धुलाई हेर्ने हो भने। त्यसै गरी हामी एसएपिडिबिएललाई पनि हेरौँ, सप्तकोशीको के कस्तो रहेको छ। सप्तकोशी त करिब धेरै डिस्ट्रिब्युट भएर हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकडाउन हुन्छ भने, यो नेकलाइनको ब्रेकडाउन हुन्छ भने तपाईँहरूलाई मैले पहिला पनि भनेको छु 1100 भन्दा तल जान्छ भनेपछि तपाईँहरू सेल गर्नुहोस् भनेको छु है। यो एरियामा अब सेल गर्न नै राम्रो छ, तर आज सिन्धु ताने जसरी कसरी माथि तानेको बेला पनि पाउनुभयो भने तपाईँहरूको लागि सेल नै हो। तर जुन हाई क्याप स्टकहरू छन् त्यतातिर जानुहोस् है डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले। र अब फाइनेन्सलाई हेरौँ, फाइनेन्सको अवस्था के कस्तो रहेको छ। अब फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स के देखिन्छ भने यो एरियादेखि है, यो एरियामा एउटा लो बनायो, लो बनाइसकेपछि हामी एउटै हाई बनायो भनौँ, सिधै त्यहाँ गयो एक लेभलमा हाई बनायो। त्यसपछि अब एउटा हायर लो बनाइरहेको हो कि भन्ने चाहिँ देखिरहेछ र यो एरियाबाट यसरी अगाडि बढ्ने देखिन्छ है। र जब यो एरियामा पोजिटिभ क्यान्डल बन्छन्, तपाईँ हामीले हेर्ने हो भने यो एरिया कुन हो त, एउटा महत्त्वपूर्ण रेसिस्टेन्टलाई ब्रेकआउट गरेर गएको एरिया हो है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एरिया के थियो त, एउटा महत्त्वपूर्ण रेसिस्टेन्टको एरिया थियो, यसलाई ब्रेकआउट गरेर गयो, ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको जस्तो देखिन्छ। र अब यसको पनि ब्रेकआउट हुन्छ भने तपाईँ हाम्रा लागि के हुने देखिन्छ त, एकदमै पोजिटिभ हुने देखिन्छ। बरु तपाईँहरूले एकुमुलेट गर्ने हो भने फाइनेन्सहरूलाई पनि वाच गर्न सक्नुहुन्छ। समग्रमा के देखिन्छन् त, केही पोजिटिभ हुन खोजेको जस्तो देखिरहेको छ र यो एरियाबाट पोजिटिभ क्यान्डल बन्छन् भने तपाईँहरूले फाइनेन्स पनि सेलका लागि हेर्न सक्नुहुन्छ है। र फाइनेन्स पछि सरी सेलका लागि होइन, बाइका लागि हेर्न सक्नुहुन्छ। ल हामीले हाइड्रोलाई हेर्ने हो भने हाइड्रो आज वृद्धि भएको देख्न सकिन्छ, भोल्युम सहित राम्रो बढेको देख्न सकिन्छ है। त्यसैले तपाईँहरूले हाइड्रोका स्टकहरूलाई के गर्न सक्नुहुन्छ त, बाइका लागि हेर्न सक्नुहुन्छ। मैले के भनिँदै आएको थिएँ भने अब हाइड्रोले चाहिँ यो एरियामा चाहिँ साइडवेज बसेको छ भन्ने कुरा गरिरहेको थिएँ र यो एरियाभन्दा माथि जान खोज्छ भने तपाईँहरूले यतातिर हेर्न सक्नुहुन्छ। र आज के देखिन्छ, भोल्युम सहितको वृद्धि देखिन्छ। र हाइड्रोमा अब स्टकहरूको बढेको हेर्ने हो भने हाई क्याप के अरे हाई प्राइसका ती लो क्याप भन्दा पनि के बढ्छन् त, अलि मिड क्यापहरू अलि सस्तो हाइड्रोहरू बढिरहेछन्। छोटो समयमा कमाउने अपर्च्युनिटी आउन सक्छ। स्टक हेरेर तपाईँहरूले किन्न सक्नुहुन्छ। जस्तो म एक दुईवटा स्टक हेरौँ, रिद्धीलाई हेर्ने हो भने रिद्धीको बारेमा म धेरै लामो समयदेखि कुरा गरिरहेको थिएँ भने रिद्धि पोजिटिभ भइसकेको छ। त्यसै गरी एकदमै राम्रो सेललाई हेर्ने हो भने अब सेल पनि एकदमै राम्रो देखिएको छ है। यो एरियाको पनि ब्रेकआउट गरेको छ भने सेल एकदमै भोल्युम सहित राम्रो बढेको छ। यदि घटेर आउँछ यतातिर अझै केही रिटेस्टको लागि आउँछ 270 त्यतातिर भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, बाई गर्न सक्नुहुन्छ। बिस्तारै बढ्छ, एकैचोटि हुरहुरी जाँदैन, राम्रो देखिएको छ है सेल पनि। र त्यसै गरी हामीले हेर्ने हो भने आज एकदमै अप्पर नै हेरौँ है, अप्पर पनि के देखिएको छ त, एकदमै राम्रो देखिएको छ, राम्रो बढेको छ, भोल्युम सहित बढेको छ भने यो वृद्धिलाई तपाईँहरूले पोजिटिभली लिन सक्नुहुन्छ। र अपरमा योभन्दा पहिला पनि मैले हेर्न सक्नुहुन्छ पोजिटिभ छ, किन्न पनि सकिन्छ भन्ने कुरा गरेको थिएँ। र अब हाइड्रो सेक्टर पछि हामी माइक्रोलाई हेरौँ है। अब माइक्रोलाई हेर्ने हो भने माइक्रो सुरुमा एकदमै राम्रो एग्रेसिभ बढेको थियो भने पछि चाहिँ अलि अप्पर रिजेक्सन भएको छ, तर पनि यो एरियामा माइक्रोमा चाहिँ अलि सेलरहरू छन् भन्ने स्पष्ट देखिन्छ। अब यो हाईको एरिया नै भयो है, त्यसैले यो एरियामा अलि सेलर छन् भन्ने आजको क्यान्डलले पनि देखाएको छ। तर पनि सेलिङ आउँदा त्यस्तो भोल्युम नआएकोले डराउनु पर्दैन, छन् भने स्टक हेरेर तपाईँहरूले एकुमुलेट गर्न सक्नुहुन्छ, स्टक हेरेर छ भने होल्ड नै गरौँ। र एउटा कुरा के हो भने हाइड्रो र माइक्रोमा स्टकहरू धेरै छन् र तपाईँहरूले स्टकको इन्डिभिजुअल ट्रेन्ड हेरेर पनि लगानी गर्न सक्नुहुन्छ, त्यो अनुसार पनि रणनीति बनाउन सक्नुहुन्छ। समग्रमा डराउनु पर्दैन भन्न चाहन्छु है माइक्रोमा। र माइक्रो पछि हामी हेरौँ होटेल्सलाई हेरौँ है। होटेल्सको अवस्था के कस्तो रहेको छ। होटेल अब राम्रो सेक्टर हो र आज पोजिटिभ भएको छ। हेर्ने हो भने माथिल्लो एरियामा साइडवेज छ। अब ट्रेडरका लागि यो एरियाको ब्रेकआउट कुर्नुपर्ने देखिन्छ भने लगानीकर्ताका लागि एकुमुलेट गर्ने एरियामै हो र अब ट्रेडर हो भने अलिकति वेट गरौँ। र त्यसपछि हामी होटेल्सपछि अर्को सेक्टर हेरौँ, अर्को हाम्रो रहेको छ इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट पनि राम्रो देखिन्छ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने यो एरियाको ब्रेकआउट गरेको छ भने अब तपाईँहरूले इन्भेस्टमेन्ट पनि एकदमै राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। अल टाइम हाईतिर जान खोजिरहेको छ। हुन त अझै यो एरिया 125 को एरिया रहेको छ र त्यो एरियाको ब्रेकआउट भएपछि अझै पोजिटिभ हुने देखिन्छ। समग्रमा इन्भेस्टमेन्ट पनि पोजिटिभ छ, राम्रो देखिएको छ। मजाले तपाईँहरूले स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ इन्भेस्टमेन्टमा। जस्तो अब हामीले हाई क्याप नै हेरौँ, HIDCL पनि एकदमै पोजिटिभ तरिकाले अगाडि बढेको देख्न सकिन्छ। आजको यो तरिकाको करेक्सनमा चाहिँ तपाईँहरूले चाहिँ यस्ता स्टकलाई चाहिँ बाई गर्ने हो है। यस्तो क्यान्डल बन्दाखेरि के गर्ने हो त, बाई गर्ने हो। एकदमै राम्रो छ। HIDCL अझै पनि राम्रो छ है, बाई गर्न सकिन्छ। र त्यसपछि अब हामी अर्को हेरौँ अदर सेक्टर है। अदर सेक्टर पनि एकदमै राम्रो छ, एकदमै अप्पर ट्रेन्डमा छ। अल टाइम हाईलाई करिब करिब अदर सेक्टरले चाहिँ ब्रेकआउट गरिसकेको अवस्था छ भनौँ है। यसलाई चाहिँ ब्रेकआउट गर्ने नै देखिन्छ, भोल्युम सहित छ। आज अब यो एरियाबाट सेलिङ आएर घटेको भए अलिकति डराउने अवस्था थियो, तर के भयो त अदर सेक्टरले यो एरियालाई पनि ब्रेकआउट गर्यो भने अब अदर सेक्टरको करिब करिब अल टाइम हाईतिर गयो भन्ने बुझिएको छ। र यसले के देखाउँछ भने अब अदर सेक्टरले चाहिँ अर्को नयाँ हाई बनाउँछ भन्ने स्पष्टै देखिएको छ। सबैभन्दा राम्रो कुनै सेक्टर अहिले देखिएको छ त अदर सेक्टर देखिएको छ। अब यसका स्टकहरू हेरौँ, हामी एनआरआइसीलाई हेरौँ। एनआरआइसीलाई हेरौँ सबैभन्दा पहिला। अब अदर सेक्टरको एनआरआइसी हेर्ने हो भने एकदमै पोजिटिभली अगाडि बढेको देख्न सकिन्छ र एनआरआइसी करिब करिब अल टाइम हाई भनेको एनआरआइसीको 1400-1500 देखिन्छ भने यो एरियासम्म करिब 1300-1400को यो एरियासम्म जान सक्ने सम्भावना चाहिँ देखाइरहेछ है। आज हामीले हेर्ने हो भनेपछि अझै पनि बढ्न सक्ने सम्भावना देखाइरहेछ। अल टाइम हाईको आसपास पुगिसकेको भनौँ न। यसलाई हेर्ने हो भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि के छ त। अब यो एरिया एउटा रेसिस्टेन्टको एरिया 1380को एरिया हो, यसलाई पनि ब्रेकआउट गर्छ भने करिब करिब 1450को एरियासम्म जाने देखिन्छ एनआरआइसी र त्यो अल टाइम हाईलाई ब्रेकआउट गर्यो भने अझै माथि जान्छ। र एनआरआइसी पछि एचआरएललाई हेरौँ, एचआरएल राम्रो छ है, तपाईँहरूले अझै पनि एचआरएललाई बाई गर्न सक्नुहुन्छ। अब एचआरएल के देखिन्छ, यो रेसिस्टेन्टको एरिया एक स्ट्रङ रेसिस्टेन्टको एरियामा पनि सानै त्यस्तो खासै प्रेसरवाला क्यान्डल बनेको छैन भने तपाईँहरूले यो एचआरएललाई मजाले अझै पनि यो एरियाको ब्रेकआउटमा पनि बाई गर्न सक्नुहुन्छ। यसको टार्गेट एकदमै राम्रो हुने देखिन्छ र यो स्टकलाई तपाईँ हामीले नर्मली पनि हेर्ने हो भने 1400को आसपासतिर मजाले बेच्न पाउँछौँ है। म तपाईँहरूलाई कसरी भनिरहेको छु भने यसको टार्गेट हेर्ने हो भने हामीले यसरी हेर्न सक्छौँ। नर्मल टार्गेट पनि 1300को रहेको छ भने 1300 भन्दा माथि करिब करिब 1500 यो एरियासम्म पनि बढ्छ है। 1400 देखि 1500को आसपासमा तपाईँहरूले मजाले बेच्न पाउनुहुन्छ। अझै पनि एचआरएल राम्रो छ, मार्केट पनि पोजिटिभ छ भने अदर सेक्टरको एचआरएललाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब एमकेसिएल हेरौँ, एमकेसिएल के कस्तो रहेको छ। अब एमकेसिएललाई हेर्ने हो भने अलिकति रेसिस्टेन्ट फेस गरिरहेको छ र समग्रमा अदर सेक्टर राम्रो छ मैले भने तपाईँहरूलाई अझै पनि स्टक हेरेर किन्न सकिन्छ है ट्रेडरका लागि। अब लगानीकर्ताका लागि हो भने त्यस्तो सेटअप छैन भनौँ, किन अलि ट्रेडरले नै हेर्ने बेला छ, लगानीकर्ताले चाहिँ साइडवेज बसेको बेला हेर्ने हो। र अब त्यसपछि हामी अर्को हेरौँ कुन सेक्टर छ भनेपछिमा अदर सेक्टर भयो, इन्भेस्टमेन्ट भइसकेपछि भने अर्को सेक्टर हामी हेरौँ ट्रेडिङ है। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङको अवस्था के कस्तो रहेको छ।
ट्रेडिङ साइडवेज छ, यसमा अब त्यति केही भन्दैन, दुईटा स्टक छन् त्यो अनुसार हेर्नु त्यस्तो खासै देखिँदैन। अब बिबिसीले तलमाथि गरेर नेप्से इन्डेक्सलाई नै असर गर्छ भन्ने अब तपाईँहरूले त्यो तरिकाले हेर्न सक्नुहुन्छ। र अब अर्को सेक्टरतर्फ लागौँ, लाइफ इन्सुरेन्स नन लाइफ हेरौँ है, नन लाइफलाई हेरौँ, नन लाइफको अवस्था के कस्तो रहेको छ। अब नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि यो एरियामा साइडवेज छ, समग्रमा पोजिटिभ छ, डराउनु पर्दैन है, तपाईँहरूले मजाले लगानी गर्न सक्नुहुन्छ। र लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्स एकदमै राम्रो देखिएको थियो अस्ति र आज पनि हेर्ने हो भने समग्रमा पोजिटिभ छ, तपाईँहरूले लाइफ इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ। अहिलेका लागि तपाईँहरूले मेन हेर्ने भनेको एकदमै बुलिस रहेको अदर इन्डेक्स रहेको छ, इन्भेस्टमेन्ट रहेको छ, त्यसै गरी यो लाइफ इन्सुरेन्स पनि पोजिटिभ छ भने हाइड्रो पनि पोजिटिभ हुन खोजिरहेछ, ब्याङ्किङ पनि पोजिटिभ छ भने माइक्रो पनि अलि रेसिस्टेन्ट फेस गरिरहेको छ। तपाईँहरूले समग्रमा हेर्ने हो भने यी स्टकहरू इन्भेस्टमेन्ट पनि पोजिटिभ छ भने यिनीहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब म तपाईँहरूले कमेन्ट गरेका स्टकतर्फ जान्छु है। समग्रमा यसरी बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, पोजिटिभ नै देखिन्छ। र अब तपाईँहरूले अस्तिको भिडियोमा गर्नुभएका कमेन्टतर्फ लागौँ। र सबैभन्दा पहिलो कमेन्ट छ एनआरएम स्टिल होल्ड 570 बिलो आउला र भन्नुभएको छ, अस्ति 571तिर 619। ल ठिक छ, तपाईँले अब 570 बिलो आउला र भन्नुभएको छ, हेरौँ है हामीले एनआरएम के कस्तो रहेको छ। अब नेपाल रिपब्लिक मिडिया भनौँ, अब यसलाई हेर्ने हो भने अहिलेका लागि यो एरियामा साइडवेज बसेको छ भनेर बुझौँ हामी। यो एरियामा साइडवेज छ, साइडवेज बसिरहेको बेला हामीले वेट एन्ड सी गर्ने हो। यदि यसले यो 570 भन्दा तल गयो भनेपछि तपाईँले स्टप लस गर्ने हो, नत्र वेट एन्ड सी छ है, यसमा चाहिँ वेट एन्ड सी गरौँ। यदि माथि ब्रेकआउट गर्छ भने ट्रेडरले इन्ट्री गर्ने हो। समग्रमा अब यो अल टाइम ब्रेकआउट गरेर साइडवेज बसेको भन्ने तरिकाले चाहिँ तपाईँहरूले लिँदा राम्रो है। यो एरिया के छ त, यसको यताको यो जुन योभन्दा पहिलाको हाई छ यसलाई ब्रेकआउट गरेर अलिकति अब हुन्छ नि त त्यो प्रोफिट बुकिङ त्यो तरिकाले लिएका हुन्छन् अरूले भने त्यो भइरहेछ, त्यसपछि बढ्ने नै देखिन्छ, छ भने होल्ड नै गरौँ। अब या तपाईँसँग कुनै प्लेयरले चाहिँ अरू स्टकको चाहिँ केही न्युज दिएको छ भने त्यस्तो बेला अर्कोमा सिफ्ट हुने हो भने, नत्र साइडवेज बस्यो भने वेट गरौँ, एक न एक दिन त बढिहाल्छ नि, नबढ्ने कुरै हुँदैन। र त्यसपछि पिपिएल भन्नुभएको छ, पिपिएलको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ। र पिपिएलको अवस्था हेरौँ, पिपुल्स हाइड्रोलाई हेरौँ, पिपुल्स पनि साइडवेज छ समग्रमा, अब यो पनि बढ्ला है, यो एरियाबाट केही बढ्न खोजेको छ भने अब तपाईँले अहिले वेट एन्ड सी गरौँ, इन्ट्रीका लागि नि वेट एन्ड सी गरौँ। इन्ट्री ट्रेडरले हो अब इन्ट्री गर्ने, यसमा 640 भन्दा माथि गएपछि ट्रेडरले इन्ट्री गर्नुहोस्, अहिले छ भने होल्ड नै गर्नुहोस्, वेट एन्ड सी है। त्यस्तो एकदमै गइहाल्ने तरिकाको देखिएको छैन, वेट गर्दा नै बेटर है। साहसको टेक्निकल एनालाइसिस भन्नुभएको छ, साहसलाई हेरौँ। साहस पनि राम्रो हाइड्रो है। साहस अहिले एकुमुलेट हुँदैछ, तपाईँहरूले मजाले बाई गर्न सक्नुहुन्छ। समग्रमा हेर्ने हो भने पोजिटिभ छ है, त्यस्तो डराउनु पर्दैन। कुनै एक दिन अब अरू हाई क्याप बढ्दैछन् भने यो बढ्ने कुरै हुँदैन, राम्रो छ, समग्रमा पोजिटिभ छ भनौँ है। यतातिर एकुमुलेट नै भइरहेछ भनौँ, पोजिटिभ छ, डराउनु पर्दैन है। छ भने होल्ड गरौँ, न्यू बाईका लागि हो भने पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। पर्सि के होला सर भन्नुभएको छ, अब आज पोजिटिभ नै भयो है, बजार एकदमै राम्रै भयो। अब मौद्रिक नीति पनि अपेक्षा गरे अनुसारको त आएन, समग्रमा हेर्ने हो भने पोजिटिभ नै आइसकेको हो है, त्यसलाई पोजिटिभ नै भन्नुभएको छ। आइसिएफसी, आरएलएफएल, युएनएचपिएलको बाई जोन भन्नुभएको छ। अब आइसिएफसीलाई हेरौँ, आइसिएफसीको के छ, अब समग्रमा बाई जोनतिर नै छ है। आइसिएफसी पनि यो एरियामा बाई जोन हो, तर अब अहिले फाइनेन्समा त्यस्तो मुभ देखिएको छैन। मुभ देखिएको दिन चाहिँ राम्रो बढ्न सक्ने सम्भावना छ, अहिले बाई जोनमा छ है। रिलायन्स फाइनेन्सलाई हेर्ने हो भने अलिकति माथि पुगेर यो एरियामा रेसिस्टेन्ट फेस गरेर घटिरहेछ भने अब यो एरियाबाट पनि बढ्न सकेन, यहाँबाट सपोर्ट लिएर बढ्नुपर्ने थियो तर त्यसलाई चाहिँ रिस्पेक्ट गर्न सकेन भने अब अलिकति अझै घट्न सक्छ है, यो एरियासम्म पनि आउन सक्छ। वेट गरौँ, 550-55तिर बाई गरौँ है। यो एरियाबाट फर्किदिएको भएपछि पोजिटिभ थियो, आज पनि ठ्याक्कै त्यसैलाई रिटेस्ट गरेर 619को एरियाबाट पनि तल झरेको छ भने अब अलिकति अझै वेट गर्ने हो कि या यहाँबाट फर्केर यो 619 भन्दा माथि गयो भनेपछि तपाईँहरूले बाई गर्ने हो, नत्र भने वेट गर्ने है। अहिले बाईका लागि यो तल्लो एरियासम्म नि वेट गर्दा राम्रै हुने देखिन्छ है। र युएनएचपिएल हेरौँ, युएनएचपिएलको अवस्था के कस्तो रहेको छ। युएनएचपिएललाई हेर्ने हो भने वेट गरौँ, यसको ब्रेकडाउन भयो तर इमिडिएट माथि गएको छ भने होल्ड नै गरौँ है, युएनएचपिएललाई होल्ड गरौँ। र न्यू बाईका लागि हो भने नि अलि त्यो रेसिस्टेन्टको ब्रेकआउट भएपछि र गुड एनालाइसिस भन्नुभएको छ र लभ रियाक्ट गर्नुभएको छ, thank you so much sir. UMRH भन्नुभएको छ, युएमआरएच है, युएमआरएचलाई युएन भयो, युएमआरएच को अवस्था के कस्तो रहेको छ? युएमआरएच छ भने वेट गर्ने हो कि भन्ने हो, तर आज अलिकति सेलिङ देखिएको छ है, माथिल्लो एरियामा डिस्ट्रिब्युट हुँदैछ कि भन्ने पनि देखिरहेछ यो एरियामा है। अब तपाईँले के कुरामा ध्यान दिनुपर्ने देखिन्छ भने यसमा यदि यो एरियाभन्दा तल जान्छ भने सेल गरिदिने। यो भनेको 698 करिब करिब यो 700 भन्दा 700 भन्दा तल जान थाल्यो र यस्तै यहाँनिर भोल्युम आएको छ आज एग्रेसिभ, तर त्यस्तो खासै उ त भएको छैन। ब्रोकरको एनालाइसिस पनि हेर्नु होला, अब यो एउटा ऊ हेरेर मात्रै हुँदैन है, तपाईँहरूले ब्रोकरको एनालाइसिस गरेर यदि यो एरियाको ब्रेकडाउन गर्छ भने तपाईँले चाहिँ सेल गर्न सक्नुहुन्छ। यदि यो एरियाको ब्रेकडाउन गरेन, 680 भन्दा तल गएन र यो एरियामा साइडवेज बस्छ भने वेट गर्ने। अब यो एरियामा के पनि बनाउन सक्छ भने अलिकति अब राम्रै बढेको स्टक हो है यो। यहाँ यसरी हेड एन्ड सोल्डर पनि बनाउने हो कि भन्ने पनि देखिरहेछ, त्यसैले वेट एन्ड सी समग्रमा यो एरियाको ब्रेकडाउनमा चाहिँ हेर्नु होला है। अब कमेन्टहरू नि धेरै छन्। जिसिआइएल सेल टार्गेट भन्नुभएको छ। अब जिसिआइएल को हेरौँ है, जिसिआइएल अहिले सेलका लागि सोच्ने समय होइन है। जिसिआइएल राम्रो छ, अब पहिलो टार्गेट नै यो एरिया छ है। आज राम्रो बढेको रहेछ, पछि चाहिँ राम्रो बढेछ, एकचोटि अलि रिटेस्ट गर्न आएर रहेछ है। मैले यो सायद अस्तिको ब्रेकआउटमा यो रिटेस्ट गर्न आउँदा चाहिँ बाई गर्न सकिन्छ भन्ने कुरा पनि गरेको थिएँ होला। राम्रो बढेको छ। तपाईँले फर्स्ट टार्गेट नै 600 यो 40देखि तपाईँले 660 सम्मको चाहिँ राख्न सक्नुहुन्छ। जिसिआइएल राम्रो देखिएको छ, त्यो भनेको पहिलो टार्गेट हो र यसरी यो टार्गेटको ब्रेकआउट भएपछि तपाईँले दोस्रो टार्गेट हेर्न सक्नुहुन्छ। अहिले त्यही एरियाको टार्गेट राख्दा पोजिटिभ हुन्छ है र समग्रमा राम्रो छ। अहिलेलाई तपाईँहरूले किन्नु भएको छ भने नि राम्रो छ। आरएफपिएलको बाई जोन भन्नुभएको छ, आरएफपिएललाई हेरौँ है। यो अब रिभर्स फल्स चाहिँ अहिले वेट गरौँ, यो चाहिँ धेरै डिस्ट्रिब्युट नै भइरहेको छ। यो एरियाको पनि ब्रेकडाउन गऱ्यो भने अहिले यसलाई बाई गर्नका लागि यो एरिया 600 755तिर पनि सस्टेन हुने जस्तो भयो भने किन्न सकिन्छ है। एकदमै माथि लग्यो त्यसपछि डिस्ट्रिब्युट हुँदैछ भने यसको प्याटर्न नेपाल फाइनेन्सको जस्तो छ, एनएफएसको जस्तो देखिया छ है। त्यसैले वेट गरौँ, सायद प्लेयर पनि एउटै एउटै हुन्छ जस्तो लाग्छ यसमा मलाई, किन प्याटर्न सेम त्यस्तै बनाएको छ भने प्लेयरको नेचर अनुसार हुन्छ है। केकेएससी स्टप लस कि होल्ड भन्नुभएको छ, केकेएससी है। केकेएचसी चाहिँ अब स्टप लस त होल्ड नै भनौँ, यो त साइडवेज बसिरहेछ है, वेट नै गरौँ। अब अलि चाहिँ लामो समय बस्छ कि जस्तो लाग्छ, अस्ति राम्रो बढ्यो त्यसपछि अलि डिस्ट्रिब्युट भएर यतातिर छ भने लामो समय बस्न सक्छ है यता साइडवेज चाहिँ। अहिले वेट नै भनौँ। अब स्टप लस 400को बाई भन्नुभएको छ, 400को बाई भनेपछि त अब के छ अवस्था, 375 76 भने 400तिर के देखेर गर्नुभयो, न कुनै ब्रेकआउट छ न केही छ, त्यसरी गर्ने होइन। या तपाईँले यो तल्लो पोइन्टतिर आउनु दिने हो या यसको ब्रेकआउटमा 400 भन्दा 415 20 भन्दा माथि गएपछि किन्ने हो के। झन् यसको त स्ट्रङ एरिया भने 400कै एरिया एकदमै स्ट्रङ रहेछ भने यस्तोमा चाहिँ अलिक केयर हुने है। र त्यसपछि अब सिएलआई के गर्ने भन्नुभएको छ, सिएलआईको अवस्था के कस्तो छ, सिएलआईलाई हेरौँ। सिएलआई वेट है, अस्ति अलिकति चाहिँ यो दिन सेलिङ आयो, अझ अलिक घटेछ भने यो एरियामा छ, योभन्दा तल आयो भने सेल गर्ने हो, 700 भन्दा भनौँ न यो एरियाभन्दा अहिलेलाई वेट गरौँ। र बेच्ने भनेर उ गर्नुभएको छ। अब बेच्दा नि अब प्रफिट छ भने त्यो तरिकाले हेर्ने हो भने एचआरएल के गर्ने भन्नुभएको छ। अब एचआरएललाई हेरौँ है, लास्ट कमेन्ट, एचआरएलको अवस्था के कस्तो रहेको छ। एचआरएल वेट गर्ने, मैले अघि पनि भने यो चाहिँ अझै टार्गेट छ, यो माथिल्लो रेसिस्टेन्ट एरियामा पनि त्यस्तो घटेको छैन, के एक दुई दिन रहेर घट्छ भने या हामीले स्टप लस नै गर्ने हो भने यो 980 भन्दा तल गयो भने सेल गर्ने है, यो एरियाभन्दा तल गयो भने मात्रै हामी सेल गर्छौँ। 960 80को एरियाभन्दा तल गयो भने 70मा त सपोर्ट नै छ है, अझ फेरि हामी अहिले त्यस्तो सेल गर्नु पर्दैन, पोजिटिभ छ समग्रमा एचआरएल पोजिटिभ छ, वेट गरौँ है। बरु अझै किन्नका लागि यो एरियाको ब्रेकआउट 1060को ब्रेकआउट पछि अझै न्यू बाई गर्न सकिन्छ र टार्गेट हामीले 1400 1500को लिन सक्छौँ है। समग्रमा एचआरएल पोजिटिभ छ भनेर मैले तपाईँहरूलाई भने। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद है।